Rent.
So I'll give you an example. Out of यसै छिमेकी मुलुकमा हेऱ्यो भने भारतले कोललाई हटाउन खोजिरहेछ।
Yes.
Obviously India wants to get rid of coal, होइन? India definitely wants to be reliant on hydro or any other clean energy. I'm sure India wants that, होइन?
Yes.
बङ्गलादेश पनि I'm sure त्यही चाहन्छ होला। आजको दिनमा भुटानले जसरी चाहिँ हाइड्रोमा फड्को मारेछ, it's a big example to all of us around the world. अब त्यो गेलेफू बनाउनु लाग्छ, होइन? सो मेनी डिफ्रेन्ट थिङ्स भुटानले गर्न खोजिरहेछ, होइन?
Yes.
हामीले फड्को मार्ने चाहिँ जहिले पनि एनर्जी सेक्टरमा चाहिँ हामीले एक्चुली फड्को मार्न सक्छौँ भन्ने कुरा हुन्छ नि त, होइन? I'm not talking about solar, त्यसमा आउँला, होइन?
हजुर।
हाइड्रोमा एक्चुली हजुर 275 मध्ये पर्नुभयो भने, सांसद बन्नुभयो भने, होइन, what would be your policy, what would be your thought process? हजुरले चाहिँ के बोल्नुहुन्छ त एनर्जी सेक्टरमा?
एनर्जीलाई सेक्युरिटीसँग जोड्नुपर्छ, होइन? प्रोस्पेरिटी त अफकोर्स हो, सेक्युरिटी फर्स्ट, होइन? भनेपछि डोमेस्टिक निड र डिमान्डलाई कसरी पहिला चाहिँ हामीले चाहिँ सुनिश्चित गर्ने, होइन? अघि भने नि जुन चाहिँ we are so addicted to petroleum products for cooking and for transportation, होइन? हिँड्नको लागि पनि अहिले आएर इलेक्ट्रिक मोबिलिटीमा बिस्तारै चाहिँ यसले मोमेन्टम गेन गरेर आएको छ। तर रिमेम्बर, होइन, 2015को incident, 2015 right after the earthquake, त्यति बेला चाहिँ इकोनोमिक ब्लकेड हुँदाखेरि हामीलाई पेट्रोल नपाउँदा कति गाह्रो भएको थियो नि त। सो त्यो गर्दा चाहिँ हामीले आजको दिनमा हाम्रो यो जति पनि हाइड्रो पावरबाट आउने अथवा चाहिँ इलेक्ट्रिसिटीबाट आउने इलेक्ट्रिसिटीको चाहिँ लोकल कन्जम्सनलाई एउटा फोकस गर्नुपर्छ।
ओके,
त्यसको लागि कस्ट बढी लाग्न सक्छ, it could be cheaper to export, होइन? त्यसको किनभने ट्रान्समिसन लाइन मात्रै पठाउने हो, यतापट्टि तर इन्फ्रास्ट्रक्चर लगानी गर्नु पऱ्यो। त्यो पार्ट चाहिँ युटिलिटी नगर्नु खोज्दा युटिलिटीको आफ्नो चाहिँ ब्यालेन्स सिटबाट गर्दाखेरि घाटा पर्छ भने that is the responsibility of the government, होइन? त्यो त मिनिस्टर अफ फाइनेन्सले त्यसलाई कसरी हुन्छ निकाल्नु पर्छ, विनियोजन गर्नु पऱ्यो। अनि त्यसमा प्रदेश गभर्मेन्ट र स्थानीय सरकारसँग मिलेर चाहिँ डिस्ट्रिब्युसन लाइनलाई चाहिँ स्ट्रेन्थनिङ गर्नु पऱ्यो, जग्गा मिलाइदिनु पऱ्यो। अब यही एरियामा मानौँ झम्सिखेल एरियामा अब रेस्टुरेन्टहरू बढेको बढेको छ, ट्रान्सफर्मर पड्किरहेको छ, अनि ट्रान्सफर्मर राख्ने ठाउँ पाउँदैन। अनि प्राधिकरणले भन्ला मलाई ठाउँ दिनुहोस्, म तपाईँलाई चाहिँ ट्रान्सफर्मर फ्रीमा ल्याएर राखिदिन्छु भन्ला। जग्गा कति महँगो पर्छ, त्यो जग्गा किन्ने कसले? होइन, एनयुले भन्ला पनि यहाँ चाहिँ करोडपनि जग्गा किनेर आनाको मैले चाहिँ ट्रान्सफर्मर राखेँ, मलाई त्यो मेरो पेब्याक पिरियडै 15 वर्ष भयो भने त मैले किन लगानी गर्ने भन्ने क्वेसन आउँछ।
हजुर पोलिसी बनाउने ठाउँमा पुग्नुहुन्छ नि त त्यहाँ त्यति बेरसम्म त, होइन?
Yes,
सो कस्तो खाले पोलिसी चाहिँ भन्छ त?
that's where you need to bring another plan to support in the त्यो चाहिँ अपग्रेडेसनमा, होइन? अनि त्यसको लागि अहिले युरोपियन युनियनले एआइबीबाट I think त्यो गोल्डन ट्रायङ्गल भनेर भरतपुर, पोखरा र बुटवलमा चाहिँ नयाँ चाहिँ डिमान्ड क्रिएट गर्नको लागि, इलेक्ट्रिसिटीको डिमान्ड बढाउनको लागि भनेर इन्फ्रास्ट्रक्चरमा अपग्रेड गर्न खोजिरहेको छ, होइन? त्यस्तै काठमाडौँ भ्यालीभित्रै रिङ रोड भोरी नै एउटा चाहिँ अपग्रेड गर्ने खालको यो ट्रान्समिसन लाइन ल्याउनु खोजिरहेको छ। त्यो राखे पछाडि यहाँको चाहिँ यो जति पनि यहाँको नयाँ चाहिँ फ्युचरको इलेक्ट्रिसिटी डिमान्ड बन्न सक्छ। जस्तो चार्जिङ स्टेसनहरू बढ्दै गयो भने अब इमेजिन हामी आजभन्दा 10 वर्ष अगाडिको चार्जिङ स्टेसन कुरा त घरमा 3.5 किलोवाटको हुन्थ्यो, अहिले 120 किलोवाटको नर्मल भइसकेको छ बाटोमा। अहिले तपाईँलाई चाहिँ 3.5 किलोवाटमा झन्डै 12-13 घन्टा लाग्थ्यो 80% चार्जिङ हुन, अहिले तपाईँ चाहिँ आधी घन्टामा 80% चार्जिङ जहाँ पनि हुन्छ, होइन? सो त्यो चाहिँ चेन्ज भएको छ नि, तर चेन्जले गर्दा चाहिँ के भने त्यो बढ्यो क्या इलेक्ट्रिसिटीको चाहिँ त्यो साइज हो। त्यो साइज अनुसार इन्फ्रास्ट्रक्चर हामीले अपग्रेड गर्न सकेन भने त फेरि त्यसले चाहिँ सकिँदैन।
सो त्यसमा चाहिँ मेन काम गर्नु पर्यो।
Yes,
सोलरको I give you example. मैले केही दिन अगाडि पढिरहेको थिएँ लास भेगसमा चाहिँ, होइन, मैले मेरो आफ्नो आँखाले पनि देखाए जस्तो लाग्छ मलाई। लास भेगसमा माथि जहाजबाट चाहिँ त्यहाँ ल्यान्ड गर्ने बेलामा ठुलो सोलरको चाहिँ एकदमै ठुलो चाहिँ मलाई I don't know exactly what is called, solar field भन्छ कि के भन्छ यसलाई, billions of डलर्समा बनाएको रहेछ, तर जम्मा 30 बिलियन मात्र चाहिँ वर्षको चाहिँ आम्दानी गर्दो रहेछ, होइन?
solar, okay,
भनिसकेपछि सोलरको हिसाबले अब पार्ट बाई पार्ट आउँछु म, होइन? हाइड्रोपछि सोलरमा आएँ म। सोलरको भाइबिलिटी चाहिँ आजको दिनमा के छ हाम्रो देशमा? एक्चुली के गर्न सकिन्छ? You work on it.
yeah, think त्यो हेड टु हेड कम्पिट गर्न अलिक गाह्रो पर्छ, तर केस बाई केसमा स्पेसल्ली यो सोलर अहिले एकदम नै एडभान्टेजेस भएको भनेको कमर्सियल बिल्डिङ्सहरू र इन्डस्ट्रिजहरूलाई डे टाइमको उसको इलेक्ट्रिफिकेसनको लागि जुन गभर्मेन्टले पनि अहिले त्यसलाई सजिलो गर्नको लागि नेट मिटरिङ भनेको छ, होइन? तपाईँको चाहिँ रुफटपमा हेर्नुहोस् न, आफूले तपाईँले आजको दिनमा I think 5.5देखि 7 करोड पर मेगावाटको कस्ट पर्न आउँछ 1 मेगावाटको सोलर प्यानल, सोलर प्रोजेक्टलाई। तपाईँको घरमाथि राख्नु ब्याट्री रेस सिस्टम कुरा छ। अनि तपाईँले चाहिँ ग्रिडसँग कनेक्ट गर्नुहोस्, अनि आफूले पहिला फर्स्ट प्रायोरिटी चाहिँ सोलरको पावर युज गर्ने, अनि त्यो नहुँदाखेरि चाहिँ ग्रिडको युज गर्ने गऱ्यो भने तपाईँको युनिट कस्टको तपाईँलाई 4.5 रुपियाँसँग पर्छ, लेस देन 5 रुपिज। त्यो भनेको इलेक्ट्रिसिटी एनइएको ट्यारिफभन्दा धेरै सस्तो भयो। त्यो गर्ने बित्तिकै तपाईँलाई कहाँबाट महँगो पऱ्यो?
चाइनाले के गर्दैछ? चाइनाले चाहिँ के गर्दैछ? किनभने मैले बुझे अनुसार मेजोरिटी अफ the products त उतैबाट आउँछ।
China is a different, अनि चाइनाले they think big, they are the global production house हो। सो उसले आफ्नो मार्केटलाई मेन्टेन गर्नको लागि, ब्यालेन्स गर्नको लागि नि उत्पादनलाई त्यो प्रमोट गरिराख्नु पऱ्यो र कतै चाहिँ ग्लोबल डिमान्ड श्रिङ्क हुँदाखेरि आफ्नै चाहिँ फार्मिङहरू गरेर पनि त्यो इलेक्ट्रिसिटी युज गरिराख्नु पऱ्यो। र सेम टाइम अघि तपाईँले इन्डिया, बङ्गलादेश सबैलाई यो कोलबाट चाहिँ हामी बिस्तारै रिन्युएबलमा स्विच हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो नि, त्यो चाइनालाई पनि छ। किन we are all part of the यो युएन होइन, युएन युनाइटेड नेसनको कन्फरेन्स अफ the parties हो, कोप भन्छ। अनि कोपको चाहिँ एउटा 2015मा प्यारिस एग्रिमेन्टमा हामीले चाहिँ we have all signed it होइन, त्यो के भन्छ भने यस होइन, नेट जिरो।
नेट जिरो पुग्ने भनेर।
अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ 1.5 डिग्री सकेसम्म नाग्न नदिने by the end of the century होइन, टेम्परेचर। त्यो ननाग्नको लागि चाहिँ we should all go net zero by 2050 भने हो। तर नेपालले चाहिँ एम्बिसियसली 2045मा जान्छु भनेर हामीले सब्मिट गरिसक्यो हाम्रो चाहिँ एउटा कमिटमेन्ट। तर इन्डिया र चाइनाले मानेन।
हो,
इन्डियाले 2070 भनिसक्यो हो होइन, चाइना 2060 भनिसक्यो। सो उनीहरू चाहिँ we need time भनेको छ, किनभने ट्रान्जिसनको कस्ट हाई छ होइन, त्यो हामी चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज लुज हुन्छ र हाम्रो इकोनोमिक डेभलपमेन्टमा चाहिँ यसले चाहिँ हर्ट गर्छ होइन, ग्रोथमा हर्ट गर्छ। त्यही कारणले चाहिँ हामीलाई चाहिँ त्यो लेभलको छुट छैन कम्पेयर टु वेस्टर्न वर्ल्ड। त्यसले गर्दा हामी बिस्तारै ट्रान्जिट हुन्छौँ, हुन त हुन्छौँ। We also understand the urgency and the importance climate चेन्जको भन्ने कुरा गरेको छ।
अफकोर्स त्यसमा डाउटै छैन होइन। अब म थोरै इलेक्ट्रिकमा आउँछु है त। कसरी चाहिँ यो पास्ट 5 वर्षमा हामीले इलेक्ट्रिक भेहिकल्सको जसरी बुम देखाएको छौँ नि होइन, एक्चुली हजुरको त कम्पनीको नामै विन्ड पावर छ होइन, भनिसकेपछि रिन्युएबल एनर्जीमा त यो वे अहेड होइन हामी सबैभन्दा होइन।
यस,
यो इलेक्ट्रिक भेहिकल्सको जुन सर्च छ नि नेपालमा होइन, यसलाई कति पोजिटिभली हेर्ने र भोलि हजुर सांसद हुनुभयो भने होइन एक्चुली कस्तो खाले पोलिसिज, कस्तो खाले नीतिमा चाहिँ हजुर काम गर्नुहुन्छ?
अहिले वास्तवमा धेरैको ग्रिभेन्स चाहिँ public bus, specially big size बसमा चाहिँ इलेक्ट्रिक भेहिकलले पेनिट्रेट गर्न सकेन होइन। यो जस्तै चाहिँ लङ रुटहरू हेर्नुहोस् न तपाईँको होइन, यो 40 सिटर्सहरूमा भएन भनेर चाहिँ ग्रिभेन्स छ। त्यहाँ चाहिँ अनफेयरली चाहिँ यो जति पनि दिएको यो पर्कहरू छ, डिस्काउन्ट्सहरू, प्रिभिलेजहरू चाहिँ प्राइभेट भेहिकलले बढी पायो र त्यो प्राइभेट भेहिकल त्यसै पनि पहिला चाहिँ ओनरहरू धनी छ, उनीहरूलाई चाहिँ यो सुविधा दिँदाखेरि यसले भन्सारमा मात्रै घाटा परेछ, राजस्वमा मात्रै कम आयो होइन, यसले चाहिँ खासै यो इमिसन घट्दैन, देशलाई विकास हुँदैन भन्ने तर्क छ।
हो
त्यसमा सम सर्ट त्यसमा त्यो कुरालाई मैले नराम्रो मान्दैन, तर it's very linear thought होइन, त्यो लिनियर थट मात्रै राख्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ इकोसिस्टम डेभलप भइरहेको छ होइन, मान्छेलाई कन्फिडेन्स गेन गरेको छ।
हो,
लो ह्याङ्गिङ फ्रुट हो नि पहिला सुरु यो प्राइभेट भेहिकल भनेको त त्यहाँबाट सुरु भएको हो। र अहिले पब्लिकमा पेनिट्रेसन भइरहेको भनेको माइक्रो बसकोमा 17 सिटर बिलो होइन, 13देखि 17 सिटरमा जहाँ पनि जानुहोस्, short distance less than 200 kilometer डिस्टेन्समा अहिले चाहिँ त्यो हाइएस्टहरूलाई यसले ओभरटेक गरिसक्यो।
गरिसकेको छ होइन, हामीले देखिरहेको छौँ त्यो, हाम्रो आफ्नै आँखाले देख्छौँ ट्राभल गर्दाखेरि होइन।
यस, अब यो ठुलोमा मेबी we need better चाहिँ अब स्पेसिफिक पोलिसिज। अब हामीले के गर्ने भने अब जस्तै इन्डियामा पनि छ, युएसतिर पनि छ क्या, त्यो युजली the long distance or inter state भेहिकल्सहरू चाहिँ they are operated by the government होइन, गभर्मेन्टै रन गरेको पब्लिक सर्भिस हुन्छ। यहाँ त सबै प्राइभेटाइज छ। अब त्यो पब्लिक कम्पनी गऱ्यो भने त्यसलाई डिस्काउन्ट दिन्छ। साझालाई जस्तै, साझालाई त साझा यातायातलाई त गभर्मेन्टले त ग्रान्ट दिएको छ नि त होइन भेहिकलहरू। त्यस्तो गरेर चाहिँ अब पोलिसिजहरू ल्याउनुपर्छ। प्रोभिन्सलाई नै मोटिभेट गर्ने, सातवटा प्रोभिन्सलाई अब तिमीहरू आफ्नै यातायात गाडी चलाऊ नि त लामो दूरीको, र त्यो चाहिँ इलेक्ट्रिक भेहिकल चलाऊ, र इलेक्ट्रिक भेहिकलमा चाहिँ गभर्मेन्ट दुइटालाई चाहिँ ग्रान्ट दिने र त्यसलाई चाहिँ मेबी रन एन्ड अपरेट मोडलमा चाहिँ एउटा चाहिँ टेन्डरिङ गरेर म्यानेजमेन्टको मात्रै चाहिँ कसैलाई आउटसोर्स गरिदिने होइन,
ओके, हो। सो भनौँ न फर इक्जाम्पल कास्कीको आफ्नै हिसाबले कास्कीले पाउने भयो त्यसमा।
या ओर गण्डकी प्रोभिन्स होइन, प्रोभिन्स
या ओके, ल प्रोभिन्स हिसाबले, ल सुदूरपश्चिमले आफ्नै हिसाबले पायो, त्यसरी बुझौँ नि त त्यसमा होइन, उनीहरूले आफै अपरेट गर्न पायो।
या यस, किन पब्लिक ट्रान्सपोर्ट के ट्रान्सपोर्ट चाहिँ उसको अधिकारमा छ कि प्रदेश सरकारको
इन्ट्रेस्टिङ। सो यो हुने बित्तिकै चाहिँ आफैले इम्पोर्ट पनि गर्न पायो र आफैले यसलाई चाहिँ चलाउने पनि पायो।
होइन, उनीहरूले नियमहरू बनाउनु पाउँछ। बनाउनुपछि उनीहरूको बजेट उनीहरूको हातमा हुन्छ। उनले आफ्नै यातायात कम्पनी खोलेर प्रदेशभित्र चाहिँ यो सार्वजनिक सवारीको लागि सुविधा हो यो भनेर त्यो दिन मिल्यो नि।
इन्ट्रेस्टिङ, यो मलाई एकदम मन पर्यो होइन। आजको दिनमा अरू के नीति चाहिँ हुन सक्छ होला त इलेक्ट्रिक भेहिकल्सको हिसाबले?
अर्को चार्जिङ स्टेसन्स होइन, चार्जिङ स्टेसन अझै धेरै चाहिन्छ।
अझ धेरै? मलाई त इनफै छ जस्तो लाग्छ है। होस्, मेरो चाहना पनि होस् है होइन।
होइन,
अस्ति म काठमाडौँ पोखरा जाँदाखेरि म छक्क परेको थिएँ,
म त्यही भन्नु खोजेको थिएँ, काठमाडौँ पोखरामा इनफ छ।
जता जाँदा पनि।
पोखराबाट तपाईँ जोमसोम जानुहोस्, जोमसोमबाट तपाईँ कोरोला जानुहोस् न, अनि जोमसोमबाट कोरोला जाँदा कहीँ पनि छैन नि त, त्यो जोमसोम मात्रै छ। बढ्न त पऱ्यो नि त, कोरोलासम्म जानु परेन मान्छे होइन।
ओके, अफकोर्स जानु पर्यो।
तपाईँको चाहिँ दार्चुला जानुहोस् न त, त्यो उसबाट त्यसलाई के भन्छ त्यसलाई अत्तरियाबाट कतिवटा चार्जिङ स्टेसन बढाउनु पऱ्यो नि।
हो। सो देशैभरि चाहिँ चार्जिङ स्टेसन चाहिँ सरकारी पनि चार्जिङ स्टेसन्स, प्राइभेट पनि चार्जिङ स्टेसन्सको चाहिँ एक हिसाबले चाहिँ बढोस् भन्न खोज्नु भयो।
यस, सरकारी होइन, I'm really surprise प्राइभेटले गरेको देखेर अहिले होइन, यत्रो धेरै गरिरहेको छ होइन हुकिङहरू चाहिँ। जति पनि तपाईँले पनि काठमाडौँ पोखराको बाटोमा I think जम्मा गभर्मेन्टको सपोर्टेड प्रोजेक्ट भनेको मेबी लेस देन 30% हो कि 70% त त्यो प्राइभेटले आफैले चलाइरहेको देख्छु।
Blueprint.
Vyas Media Network.